अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ, होइन?
प्रतिशोधमा उत्र्यो यो सरकार पनि।
अब अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त? अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ, अत्यन्त हर्षित छु। अझ यसलाई सशक्त बनाएर अगाडि। अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ। कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ। हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। धन्यवाद छ, काम गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध गर्दैमा र विधिको शासनलाई चाहिँ जहिले पनि ख्याल गर्नुहोस्। मेरो जिल्ला जुम्लामा मात्रै अहिले 4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज यथाबाट सम्पत्ति असुल उप्पर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुल उप्पर गरेर पीडितको पैसा असुल उप्पर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीले हामीले सुझाव दिएका छौँ।
यो विकास निर्माण बाहेक राजनीतिक
अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। बरु यहाँ तपाईँको लागु औषध बेच्नेहरूलाई त्यति पक्राउ गर्दैन होला, तर जडीबुटी बेच्नेहरूलाई जहाँ भेटाए त्यहीँ छपाछप छोप्या छ, राज्यको ठुलै अपराध गरे जस्तो। त्यो त जडीबुटी बेच्नु त यो देशका लागि फाइदा हो नि त। जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन, जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनुपर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरू, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ, तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ। त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्। र अनि अर्को जडीबुटी अहिले बेच्ने मान्छे अपराधी जस्तो नेपाल प्रहरीले पक्राउ गर्छ अहिले। बरु यहाँ तपाईँको लागु औषध बेच्नेहरूलाई त्यति पक्राउ गर्दैन होला, तर जडीबुटी बेच्नेहरूलाई जहाँ भेटाए त्यहीँ छपाछप छोप्या छ, राज्यको ठुलै अपराध गरे जस्तो। त्यो त जडीबुटी बेच्नु त यो देशका लागि फाइदा हो नि त। त्यो चाहिँ कानुन संशोधन गर्नुहोस्। र अर्को जडीबुटी पाइने भनेको हिमाली जिल्लाका लेकलेकमा हो, त्यहाँ चाहिँ कसैको व्यक्तिगत जग्गा जमिन हुँदैन। त्यो चाहिँ कोही जडीबुटी कम्पनीले भोलि जडीबुटी उत्पादन गर्न चाहन्छ, कोही किसानले उत्पादन गर्न चाहन्छ भने त्यो जग्गा लिजमा उपलब्ध गराउने र जडीबुटी खेती गर्ने र कर्णालीमा जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्नका लागि आज सरकारसँग अपिल गरेका छौँ। र अब गर्छौँ भन्नुभएको छ, गर्छौँ र अझै फेरि बजेटभन्दा पछाडि पनि गर्छौँ र बजेटभन्दा अगाडि पनि गर्ने।
प्रधानमन्त्रीले के भन्नुभयो?
र जसरी अहिले हाम्रो राजमार्गका पिच गर्ने कुराहरूदेखि लिएर यो कुराहरू अगाडि भएका छन्। अब धेरै कुराहरू मैले दर्ता गराएको छु, म सामाजिक सञ्जालमा राखिदिन्छु र अरू प्रिन्ट मिडियाका साथीहरूलाई म पठाइ पनि दिन्छु, जुन हामीले दर्ता प्रक्रिया अगाडि बढाएका छौँ।
जस्तो तपाईँको अपेक्षा चाहिँ कति छ यो नयाँ सरकारसँग? पहिलाको सरकारको जसको हाली मुहाली भयो उहाँले नै बजेट लिएर जाने प्रवृत्ति थियो, अब त बजेट पनि आउँदैछ। नयाँ सरकारसँग अपेक्षा के छ? तपाईँ त एउटा राप्रपाको प्रत्यक्ष निर्वाचित एक मात्रै सांसद हो।
आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ बजेट बाँडफाँड हुन्छ भन्ने मैले सोचेको छु। आवश्यकता कहाँ हो? अनि अर्को सबभन्दा ठुलो कुरा अहिले चाहिँ स्वास्थ्य बिमा रोकिएको छ, आज त्यो खुलाउन माग गरेका छौँ हामीले। स्वास्थ्य बिमा रोकिएर आज अल्पत्र परेका छन् मान्छे, मान्छेले उपचार पाइरहेको अवस्था छैन, त्यो भुक्तानी भएको छैन, त्यो भुक्तानी गरिदिनुहोस् भनेको छ। र अर्को चाहिँ किसानले अहिले सबभन्दा ठुलो समस्या किसानले जस्तो कस्तो भने बिमाको समस्या छ। र अर्को सहकारी ठगी, मेरो जिल्ला जुम्लामा मात्रै अहिले 4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज यथाबाट सम्पत्ति असुल उप्पर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुल उप्पर गरेर पीडितको पैसा असुल उप्पर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीले हामीले सुझाव दिएका छौँ।
यो विकास निर्माण बाहेक राजनीतिक कुरा भयो किन?
छैन, राजनीतिक कुरा केही पनि भएको छैन, विकास निर्माणको कुरा मात्रै भएको छ।
यो पछिल्लो समय सरकारको गतिविधिलाई कसरी लिनु भएको छ तपाईँको पार्टीले?
गृहमन्त्री विशेष गरी अझ भनौँ न,
तपाईँले
होइन, गर्नुपर्ने काम गरिराख्नु भएको छ। अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ। हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। सरकारले पनि विधिको शासन, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गरी र विधिगत रूपमा सरकारले गरेका काम यदि कसैलाई चित्त बुझ्दैन भने अदालत जाने बाटो खुला छ।
प्रतिशोध भयो भन्नुहुन्छ उहाँहरूले, भन्नुभएको छ प्रतिशोधमा उत्र्यो यो सरकार पनि।
होइन, अब अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त? यदि प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि त।
गृहमन्त्रीको एक्सनमा तपाईँको समर्थन छ होइन?
अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ।
ए ढङ्ग पुगेको छैन।
होइन, त्यसो भन्न मिल्दैन, तर अब किन अलिक विधि पुऱ्याएर गयो भने जस्तै
अनि सम्पत्ति छानबिन गर्ने सरकारले भन्दैछ, त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको त्यसमा चाहिँ तपाईँको राय के छ?
सम्पत्ति शुद्धिकरण
आफू पनि पर्छु भनिसकेको छैन।
होइन, म त सार्वजनिक पदमा बसेकै छैन, कोही मन्त्री सन्त्री भएको छैन। र अर्को कुरा, यो मेरो सडकमा कुटाइ खाएको मुद्दा हो, म अत्यन्त खुसी छु। यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन्, र आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, पटक पटक जेल परिएको हो, पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउनुहोस्।
भनेको छवटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण लाग्दै गर्दा सबै जेल जाने सम्भावना उत्तिकै छ, प्रबल छ।
अनि अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ।
जस्तो पूर्व अब यो कुरा आइहाल्यो, तपाईँको पार्टी अध्यक्ष पनि त यो विषयमा जोडिनु होला सम्पत्ति शुद्धिकरणको हिसाबले।
त्यो भावनाले सबैलाई अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो सम्पत्ति शुद्धिकरण यदि गर्नु छ भने राजेन्द्र प्रसाद लिङ्गदेनबाट गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। त्यो आज होइन, यो सरकार बन्नभन्दा 4 वर्ष अगाडि बोलिसक्नु भएको छ।
जस्तो यो गृहमन्त्रीको यो कदमलाई कसरी लिनु भएको छ तपाईँले?
त्यसै
धन्यवाद छ, काम गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध गर्दैमा र विधिको शासनलाई चाहिँ जहिले पनि ख्याल गर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा अगाडि गर्नुहोस्।
तर तपाईँकै पार्टीबाट त यो भएन, राम्रो भएन भन्नुभयो कतिपयले।
जुम्लातिर छन् कि छैनन् मानिसहरू यसरी भागेकाहरू, राजनीतिक रूपमा पहुँचमा भएका?
अब गर्नुपर्ने छ, जस्तो स्थानीय तहमा छन् विशेष गरेर, किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ, हाम्रा पार्टीका कार्यकर्ता भएका कारणले जाहिर खुवाउनु पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
बालेनजीले कति बोल्नु हुँदो रहेछ? किनकि धेरैले भन्थे बालेन बोल्नुहुन्न, अब प्रधानमन्त्री बनिसके पश्चात तपाईँसँग संवाद गर्दा गर्दा उहाँको अन्तर कति कति खुल्नुभयो, कति चाहिँ
खुल्नु भयो कि भएन?
अब यो फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो, एजेन्डामा हाम्रो छलफल भयो।
संवाद भयो?
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। Thank you, thank you, thank.
हस्, धेरै धेरै धन्यवाद मानिसज्यू। ल।
हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ। यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला यस्तो, जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो र मैले विशेष गरी चाहिँ अहिले जसो बिरिङ खोलाको पुल, रातेखालको पुल, जहाँ चाहिँ कैयौँ बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ। त्यस्तो एकदमै एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन, ती कुराहरू राखेँ। र ल्याप्चेटारबाट जुन हामी तल झर्छौँ त्यहाँ 10 किलोमिटरमा हामी तल मधेसमा झर्छौँ भने अहिले पनि त्यहाँको माथि के अरे मान्छेहरू घुमेर फिक्कलबाट घुमेर आउँदा दुई घन्टाको फरक पर्छ। जस्तो बिरिङ खोलाको ब्रिज भयो भने 2 घन्टा कममा चाहिँ मान्छेहरू इलाम पनि पुग्छ र यी समस्याहरू मैले चाहिँ राखेँ। र अब अहिले अब कृषिमा सिँचाइका तटबन्धनका कुराहरू जस्तो ट्याङटिङ बिरिङ खोलाहरू चाहिँ एकदमै ठुलो समस्या हो। त्यो झापा क्षेत्र होल तलसम्म नै अरू क्षेत्रलाई 3 नम्बरलाई पनि 4 नम्बरलाई पनि असर पारेको हुन्छ। र अहिले तत्कालीन अब जस्तो बिर्तामोड जस्तो चाहिँ एकदम ठुलो सहर भएर गयो। पहिला त्यहाँ चाहिँ एउटा अवस्थित बस्तीहरू थियो, त्यो जग्गाहरू चाहिँ पहिला चाहिँ अब जुन अधिग्रहण गयो त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ स्कुलहरूले चाहिँ त्यतिकै डोनेसन दिएर जङ्गल जस्तो भएको थियो, त्यहाँ बस्ती बस्यो 40-50 वर्षदेखि। त्यो हाम्रो बाचा पत्रमा पनि त्यो व्यवस्था गर्ने भन्ने कुराहरू राखेँ। र के अरे जुन बिर्तामोडमा चाहिँ सब्जी मन्डीमा चाहिँ डोजर लगाइएको थियो, अलिकति आधुनिक के अरे त्यो चाहिँ के अरे सब्जी मन्डीको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा थियो, त्यो अहिलेसम्म व्यवस्था भएको छैन, त्यही कुराहरू मैले राखेँ। र त्यहाँ चाहिँ अहिले त्यहाँ अझै पनि पानीको पनि अभाव छ त्यो सहरमा, त्यसलाई चाहिँ अलिकति स्मार्ट सिटी बनाउनु पर्यो। र अनि अहिले जहाँ पनि यो दुर्व्यसनीले गर्दा युवाहरू चाहिँ एकदमै युवाहरूको चाहिँ समस्या छ दुर्व्यसनीमा लागेर, यसलाई कसरी समाधान गर्ने र बालबालिका, महिला, अपाङ्गता, वृद्धहरूलाई चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ, किनभने उहाँ त्यही विषयमा चाहिँ मैले विशेष कुराहरू राखेको हो। र यो जुन यहाँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले जुन अब अहिले कर्णालीलाई बोलाउनु भएको छ, यो चाहिँ एकदमै राम्रो। पहिला यसरी मलाई चाहिँ कस्तो लागेको थियो भने छलफल कहिले हुँदैन के हो जस्तो लागेको थियो, यसरी प्रत्यक्ष उहाँको छेउमा बसेर चाहिँ प्रत्यक्ष छलफल गर्न पाउँदा आफ्नो क्षेत्रको विषय कुराहरू राख्ने अनि भरे बजेट विनियोजन हुँदाखेरि पनि सबैलाई पनि पक्षपात नभई बजेट विनियोजन हुन्छन् आवश्यकताको आधारमा भनेर चाहिँ प्रष्ट बुझिन्छ।
प्रधानमन्त्रीले कहिले
अनि यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नेपालमा केही हुन्छ। धन्यवाद।
प्रधानमन्त्रीको प्रतिक्रिया के रह्यो?
बालेन शाहले के भन्नुभयो प्रधानमन्त्रीज्यूले?
उहाँले के भन्नुभयो भने देशमा धेरै समस्या छ, नगरपालिकामा भए चाहिँ मैले 24 घन्टा उहाँले गरिदिनु पनि भएको छ। मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घन्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घन्टामा मैले कम्प्लेन गरेको।
ग्राभेल।
अनि उहाँले के भन्नुभयो भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालै जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ।